यो भनेको के त भन्दाखेरि तपाईँको चाहिँ प्रयोग गरेको प्याडलाई चाहिँ तपाईँको चाहिँ यसले चाहिँ जलाउँछ, यो इलेक्ट्रिकल्ली थर्मल्ली हुन्छ यो चाहिँ यसमा। अनि यसको फाइदा भनेको के छ त भन्दाखेरि तपाईँको जस्तो हामीले चाहिँ प्रयोग गरेको प्याड जहाँ पाइँदै फाले हुन्छ या चाहिँ टोयलेटमै राखेको छौँ, जसको कारणले टोयलेट जाम गर्ने समस्या हुने भयो, त्यो समस्यालाई पनि यसले हल गर्ने भयो। अर्को भनेको चाहिँ तपाईँको इन्भाइरोमेन्ट, हाम्रो चाहिँ बाहिर जलायो या चाहिँ बाहिर फाल्यो भने इन्भाइरोमेन्टलाई पनि त्यसले चाहिँ तपाईँको असर गर्ने भयो। त्यो कुरालाई मध्यनजर गरेर हामीले चाहिँ यो भेन्डिङ मेसिनको साथसाथै तपाईँको insulator sanitary pad disposal machine पनि चाहिँ हामीले चाहिँ जडान गरेको अवस्था छ।
यसले चाहिँ कसरी काम गर्छ? जस्तो विद्युतीय माध्यमबाट
हजुर, विद्युतीय माध्यमबाट। यसको चाहिँ विद्युतीय माध्यमबाट भनेको प्रयोग गरेको प्याड, यसको झन् सिम्पल छ, प्रयोग गरेको प्याड हुन्छ, एउटा डोर हुन्छ हैन, त्यो डोरमा चाहिँ हामीले राखिदिन्छौँ र स्टुडेन्टले त झन् चलाउनै परेन, भित्र राख्ने काम मात्र गर्नुहुन्छ उहाँले। र साँझ एउटा कार्यालय सहयोगी या कोही हुनुहुन्छ स्कुलमा, उहाँले चाहिँ बटन अन गर्नुहुन्छ, अन गरिसकेपछि त्यहाँबाट चाहिँ आफै प्याड जल्छ। यो अटो कटअप हुन्छ, सिधैपछि आफै कटअप हुन्छ सर, के गर्नु पर्दैन, यसको झन् सरल छ यो चाहिँ। यो भनेको तपाईँको के त भन्दा टेक्नोलोजीले चाहिँ हाम्रो लाइफलाई कसरी सरलीकरण गरेको छ हैन, सिम्प्लिफाई लाइफ थ्रु टेक्नोलोजी। अब यो टेक्नोलोजीको आधारमा हामीले वेस्ट म्यानेजमेन्टका कामहरू पनि गर्ने अब हामीले चाहिँ योजना बनाइरहेका छौँ, टेक्नोलोजी फ्रेन्डली र इन्भाइरोमेन्ट फ्रेन्डली।
त्यसो भएपछि युज गरेको एउटा प्याड खरानीमा परिणत हुन्छ।
हजुर, खरानीमा परिणत हुन्छ। त्यो एउटालाई मात्र एउटा एउटा गरेर जलाउनु पर्ने, किन भन्दाखेरि क्यापासिटी अनुसार हुन्छ। तपाईँको दिनमा 15-20 वटा जतिवटा हुन्छ, त्यो चाहिँ बेलुकी एकचोटि अन गर्ने। स्टुडेन्टले त तपाईँको केही गर्नु पर्ने, त्यहाँ भित्र राखिदिनु पऱ्यो, एउटा ढोका हुन्छ, डोर हुन्छ सर, डोर भित्र राखिदिन्छन्, उहाँले राखेर जानुहुन्छ। बेलुकी कार्यालय सहयोगी या कसैले चाहिँ अन गरिदिनु भयो, सक्यो, उहाँ अन गरेर जानुहुन्छ, आफै त्यो चाहिँ अटो कटअप हुन्छ त्यहाँबाट, त्यो जलेपछि।
त्यो प्याड जलाउनका लागि कति समय लिन्छ र यसको क्यापासिटी कति हुन्छ?
यस्तो छ तपाईँको क्यापासिटी। अब हामीसँग अहिले चाहिँ तीन प्रकारका छ भनौँ होइन, एउटा 100 पर डे, एउटा 200 पर डे, एउटा चाहिँ तपाईँ 300 पर डेको छ है। अब तपाईँको चाहिँ त्यसमा चाहिँ कति जलाउने भन्दा पनि तपाईँको एक दिनको चाहिँ बेलुकी अन गरिदिने सकिहाल्यो, जति हुन्छ 10-15 वटा 20 वटा जति हुन्छ होइन। अब तपाईँको अर्को भनेको चाहिँ अब ठुलो क्यापासिटीको मेसिनहरू पनि हुन्छ, त्यो त आवश्यकता अनुसारले हुने। हाम्रो स्कुललाई या चाहिँ तपाईँको चाहिँ सामान्य भनौँ न 1000-2000 हुने छात्राहरूलाई चाहिँ धान्ने गरी हामीले चाहिँ यो मेसिनहरू चाहिँ गरिरहेका छौँ अहिले। अब त्योभन्दा माथिको जस्तो हस्पिटल ठुल्ठुलो उसको लागि पनि यो मेसिनहरू छ, हुन्छ।